दर्शकवृन्द, आज नेपाल सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यूले हरिनगर गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष अरविन्द प्रसाद मेहता लगायत 400 भन्दा बढी अन्य पार्टी परित्याग गरेर नेपाली काँग्रेसमा प्रवेश गर्नुभएको छ र यसै सन्दर्भमा हामीले केही जिज्ञासा नवप्रवेशी वडा अध्यक्ष अरविन्द प्रसाद मेहताज्यूसँग राख्न गइरहेका छौँ। अरविन्दज्यू, तपाईँ यहाँ जनता समाजवादी दलबाट वडा अध्यक्षमा जित्नुभयो र यसअघि पहिले तपाईँ नेकपा एमालेमा पनि प्रवेश गर्नुभएको थियो। अहिले तामझामका साथ ठुलो सङ्ख्यामा जनताहरूलाई लिएर नेपाली काँग्रेसमा प्रवेश गर्नुभएको छ। यसले नेपाली काँग्रेसलाई एउटा ठुलो उत्साह जगाएको छ र अन्य पार्टीहरूलाई हतोत्साहित समेत तुल्याएको अवस्थामा तपाईँ नेपाली काँग्रेसमा किन प्रवेश गर्नुभयो त?
हजुर, धन्यवाद पत्रकार महोदय। म सुरुमा सङ्घीय समाजवादी फोरमबाट चुनाव लडेँ र चुनाव जिते पनि। मेरो सुरुवैदेखि हामी नेपाली काङ्ग्रेसमा थियौँ र के अरे सङ्घ समाजवादी फोरमबाट चुनाव जितेर आउँदाखेरि एउटा देशको परिस्थिति अनुसार हामीले हाम्रो पारिवारिक सम्बन्ध जुन हामी सङ्घ समाजवादी चुनाव लडेका थियौँ, जति मसँग कार्यकर्ताहरू थिए सबै नेपाली काङ्ग्रेसबाट, त्यतिखेर पनि हामी नेपाली काङ्ग्रेसमा नै थियौँ र त्यतिखेरबाट सङ्घ समाजवादी चुनाव लड्दाखेरि नेपाली काङ्ग्रेसका कार्यकर्ता र नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू मसँगै फोरममा गएका थिए र फोरममा चुनाव पनि जित हासिल गरे। र फेरि अहिलेको देशको परिस्थिति हेरेर सबैजनाको एउटा ठुलो पार्टीमा जाउँ र एक नम्बर प्रदेशमा अहिले दुईवटा पार्टीको मात्रै छ, नेपाल कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेस। र सबैको हाम्रो जति कार्यकर्ता थिए जनताहरूको इच्छा नै भयो नेपाली काङ्ग्रेसमा गएर एउटा काम गर्नुपर्छ भनेर अनि नेपाली काङ्ग्रेसमा प्रवेश गरेका हौँ।
निश्चित रूपमा तपाईँले आफ्नो 5 वर्षको कार्यकालको अन्तिम बगत यहाँका वडाका जनताहरूलाई जुन विकास गरेर देखाउनु भयो त्यसबाट यहाँका जनताहरू उत्साहित छन् र यस सन्दर्भमा अहिले तपाईँ नेपाली काँग्रेसमा प्रवेश गरेर आगामी दिनमा आफ्नो राजनीतिक भविष्य र जनताको जनप्रतिनिधि बन्ने अझ काम गर्ने जुन सोचिराख्नु भएको छ त्यसमा आगामी दिन तपाईँको लागि कस्तो चुनौती र अवसर महसुस गरिराख्नु भएको छ?
हजुर, के अरे जनताले सबैभन्दा ठुलो कुरो विकास निर्माणलाई हेर्ने हो। मैले सबै क्षेत्रमा पूर्वाधार विकास, शिक्षामा, स्वास्थ्यमा, खानेपानीमा सबैतिर मैले बराबरी तरिकाले विकास गरेँ र अहिले जनताले मलाई विकासले नै चाहेको हो र अहिले पनि पछि पनि मलाई जनताले विकासले गर्दा नै चाहन्छन् भनेर मसँग यति जनता प्रवेशमा पनि आएका हुन्। अनि मैले राजनीतिक क्षेत्रमा आउनुभन्दा पहिले नै मेरो एउटा अठोटै रहेको थियो जे हाम्रो समाजलाई एउटा विकास गर्नुपर्छ र एउटा स्मार्ट भिलेज बनाउँछु भनेर मैले एउटा अठोट नै राखेको छु र त्यो आधारमा म विकास निर्माणमा काम पनि गरिरहेको छु अहिले।
यहाँका वडावासीहरूको चाहना जुन हामीले बुझ्यौँ कि भावीको गाउँपालिका अध्यक्ष रूपमा तपाईँलाई हेरिराखेको छ, त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
म सबै भन्नुहुन्छ भने जनताहरूले मलाई त्यस्तो हेरिरहेको छ भने म सबै जनताहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। जनताहरूले वास्तवमा नेतालाई विकास हेर्छन् र स्वच्छ नेता छन् भने अवश्य नै जनताले मलाई अगाडि बढाउनेछन्। म त्यही एउटा लक्ष्य नै राखेको छु, कमसेकम विकास पनि गरौँ र एउटा निष्पक्ष तरिकाले क्षेत्रमा काम गरौँ, जसले गर्दा मलाई जनताले वार्ड अध्यक्षबाट गाउँपालिकाका अध्यक्षमा पनि एउटा चुन्ने प्रयास गरून् भनेर मैले एउटा इच्छा र चाहना पनि राखेको छु।
अन्तमा तपाईँ र तपाईँसँगै प्रवेश गरेका पार्टी कार्यकर्ता र यहाँका नेपाली कङ्ग्रेसका र आम वडावासीहरूलाई के भन्न चाहनुहुन्छ?
मैले जति मसँग नवप्रवेशी दाजुभाइ तथा दिदीबहिनीहरू छन्, उहाँहरूलाई मैले सबैभन्दा पहिले धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले मसँग टुट्नु भएको छैन। मसँग एकदम सुरुदेखि नै जुन 5 वर्षदेखि जुन काम गरे त्यो त्यतिखेरदेखि नै उहाँहरू मेरोसँग हुनुहुन्छ र मेरो काम हेरेर उहाँहरू मसँगै रहनुहुन्छ र मसँग नभएका जनताहरू पनि मसँग निश्चित नै मसँग आउनुहुन्छ, किनभने म एउटा समाजप्रेमी तथा विकासप्रेमी पनि म नेता बन्न चाहन्छु। त्यसले गर्दा मलाई जनताहरूले निश्चित नै मलाई चाहन्छन् र म जनताहरूको इच्छा अनुसार अगाडि।